यहाँहरूले ध्यान दिनुभयो भने यहाँहरूका बच्चाहरूलाई अत्यन्तै राम्रो हुन्छ। पहिलो कुरा भनेको यहाँहरूले बच्चाको खानामा अत्यन्तै ध्यान दिनुहोला, किनभने मलाई आज एकदमै खुसी लागेको छ। मैले कक्षा 6 मा पढाएको एकजना सानो विद्यार्थी, जसलाई मैले 2 वर्ष पढाएको थिएँ 6 क्लास र 7 क्लासमा, उहाँ विदेश 4 वर्ष बसेर नेपाल फर्किनु भएको छ। उहाँले मलाई खोज्दै आउनुभएछ र म सँगसँगै उहाँ यही हलमा हुनुहुन्छ। उहाँले मलाई लगभग 2 दिनमा 4-5 घन्टा पढाइसक्नु भएको छ, धेरै ज्ञानगुणका कुरा पस्किसक्नु भएको छ। त्यसै गरी मैले कक्षा 7-8 मा पढाएको, 7 देखि 10 सम्म पढाएको एकजना विद्यार्थी जो अहिले यसै लिटल डायमन्ड विद्यालयको शिक्षिकाको रूपमा हुनुहुन्छ। अब मैले यहाँ खानालाई जोडेको फेरि मैले कहाँ पुर्याएँ भन्नुहोला। जुन विद्यार्थीको बारेमा मैले कुरा गरिरहेको छु, 6 र 7 क्लासमा पढाएको विद्यार्थी, जसबाट मैले 5 घन्टा जति धेरै ज्ञानगुणका कुरा सुनिसकेको छु र म भन्दा पनि उहाँ सादा हुनुभएछ खानेकुरामा, किनभने भोजनले मान्छेको दिमागलाई परिवर्तन गर्छ। यहाँहरूले भोजनमा परिवर्तन ल्याउन सक्नु भएन भने, यहाँहरूले त सक्नु भएन भएन, तर बच्चाहरूको भोजनमा परिवर्तन ल्याइदिनुहोस्। र विशेष त हामी पढाइसँगै जोडिएको हुनाले म धेरै भोजनको कुरा गर्दिनँ, जम्मा दुईवटा कुरालाई याद गरिदिनुहोस्। जुन हाम्रा साना बाबुहरू हुनुहुन्छ, यहाँहरूले भन्नुहुन्छ मेरो बच्चो त मोटो छ, मेरो बच्चा स्वस्थ छ, त्यही पनि पटक्कै पढ्न जान्दैन, पटक्कै बुझ्दैन, रिजल्ट राम्रो ल्याउँदैन। यहाँहरूको गुनासो यही हो, धेरै अभिभावकको गुनासो यही हो। यसको लागि शरीर बढाउने खाना मात्रै खुवाएर पुग्दैन, अग्लो हुने खाना खुवाएर मात्रै पुग्दैन, दिमाग राम्रो बनाउने खाना खुवाउनुपर्छ। त्यसको लागि बजारमा पनि धेरै बुकहरू पाइन्छ, न्युट्रिसनिस्टहरू पनि हामीले पाउन सक्छौँ। म यहाँ यस विद्यालयको प्रिन्सिपल तथा अध्यक्षज्यूलाई पनि के आग्रह गर्छु भने चाँडै नै एकजना न्युट्रिसनिस्टलाई बोलाउनुहोस् र बच्चाको खानामा, किनभने मन्टेसरीमा खाना खुवाउने प्रविधि हुन्छ, सिस्टम हुन्छ, कस्तो खाना खुवाउनु पर्ने हो, न्युट्रिसनिस्टबाट पनि यहाँहरूले केही जानकारी लिन सक्नुहुन्छ र भोजनमा केही परिवर्तन गराउनुहोस्। अनि हाम्रा बच्चाहरू अझै तृष्ण हुन्छन्। र यहाँहरूले अब बिहान र बेलुकाको खाना त अभिभावकहरूले आफै खुवाउनुहुन्छ। त्यसमा यदि बच्चा माछा मासु खानेछ भने थोरै माछा मासु मात्रै दिनुहोस्, धेरै नदिनुहोस्, किनभने हाम्रो बच्चाहरूले धेरै मासु पचाउन सक्दैनन्। यदि तपाईँहरूको परिवार भेजिटेरियन छ भने बेलुका सुत्ने बेलामा मनतातो दुध बरु अलिकति महसँग मिसाएर खुवाइदिनुहोस्, किनभने दिमागको लागि भिटामिन B12 चाहिन्छ। भिटामिन B12 भएन भने हेर्नुहोस्, तपाईँ महिनै पछि नाप्न जानुहोस्, तौलिन जानुहोस्, बच्चाको वेट बढेको हुन्छ तर ज्ञान बढ्दैन, रिसिप्सन पावर हुँदैन, मेमोरी पावर हुँदैन। त्यसो भएको हुनाले मेमोरी पावर बढाउनको लागि बेलुका दुध कहिल्यै पनि नटुटाउनुहोस्। सक्नुहुन्छ भने लोकल भटमास पाउँछ, बेलुका भटमास भिजाउनुहोस्। बिहान खानामा खाजाको रूपमा होइन, खानाको रूपमा थोरै भटमास सब्जीमा परोस्, भुटेर तारेर नखुवाउनुहोस्। त्यसले बच्चाको डाइजेस्टिभ सिस्टमलाई अर्थात् पाचन प्रक्रियालाई बिस्तारै बिस्तारै क्षीण बनाउँदै जान्छ। अलिकति महँगो परे पनि बजारमा काजु पाइन्छ, मधेसी जसलाई देशी बदाम हामी भन्छौँ, देशी बदाम, काजु र दाँते ओखर, यसलाई घरमा लुकाएर राख्नुहोस्, किन बच्चाले धेरै खाइदेला, डाइजेस्ट गर्न सक्दैन, पखाला लाग्न सक्छ। बेलुका दुधमा 2 पिस जति भए पनि काजुलाई पिस्नुहोस्, दुधमा घोलेर खुवाउनुहोस्। र हामी साह्रै माया गरेर बिहानै खाली पेटमा बच्चालाई दुध खुवाउँछौँ, हामीले यहीँ गल्ती गरेका छौँ। सानो बच्चाले मात्रै होइन, ठुलोले पनि बिहान दुध पचाउन सक्दैन। बरु विद्यालय जाने बेलामा एक चम्चा भए पनि दही खुवाएर पठाउनुहोस्, त्यसले दीर्घजीवी पनि बनाउँछ, बच्चा रोगी बन्दैन, बच्चाको पेटको विकारलाई यसले ठिक गर्छ। किनभने आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको नै यहाँहरूले सम्झिनुहोला, यो रमाइलो मात्रै गर्ने हो, नाचगान मात्रै बच्चाको हेर्ने होइन नि। भोलिका दिनदेखि बच्चा पढ्न जाने हो। हामी घरमा पढाउँछौँ, बच्चाले मरेकै बुझेन भन्छौँ, मिस रिजल्ट त फेरि बिग्रियो, 3 महिना पछाडि पनि केही सुधार आएन भन्छौँ। किनभने पढाएर मात्रै बच्चामा परिवर्तन आउँदैन। सबभन्दा पहिला भोजनलाई ठिक गरिदिनुहोस्। र पढाउँदाखेरि घरमा पनि आदरणीय अभिभावकज्यूहरू बच्चाको पोजिसनलाई हेरिदिनुहोस्। यदि बच्चा अलिकति ठुलो छ भने ढाड सिधा गरिदिनुहोस्। बच्चा कोही सुतेर घोप्टो परेर यता फर्केर उता फर्केर पढिरहेका हुन्छन्, त्यस्तो बच्चाहरूले छिटो सिक्न सक्दैनन्। र स्कुलमा पनि सकेसम्म चाइल्ड फ्रेन्डली डेस्क बेन्चको, त्यस्तै गरी चाइल्ड फ्रेन्डली बस्ने सिटहरूको चाहिँ व्यवस्था यहाँहरूले गरिदिनु भयो भने बच्चाहरूलाई अति नै तृष्णा बनाउन हामी सक्छौँ। तसर्थ दोस्रो भनेको मैले पहिला खानाको कुरा गरेँ, दोस्रो यहाँहरूले बसाइलाई ठिक गरिदिनुहोस्। अब म तेस्रोमा जान्छु, म धेरै बोल्दिनँ, अलिकति केही टिप्सहरू मात्रै दिएर म जान्छु। र तेस्रो भनेको सुन्ने कुरामा बच्चाहरूले सुनिरहनु भनेको हियरिङ हो, तर अर्को सुनिरहनु भनेको लिसनिङ हो। बच्चाहरूले लिसनिङ गर्न अत्यन्तै जरुरी छ। सायद मैले गत वर्ष पनि भनेको थिएँ होला, बेलायतका डक्टरहरूले भर्खरै पत्ता लगाउनु भएको कुरा, प्रत्येक बच्चाको दिमागमा एउटा सेल हुन्छ, त्यो सेलको नाम हो मिररिङ सेल। जसरी हामीले ऐना हेर्दा हामीले आफ्नो अनुहार देख्छौँ, त्यस्तै गरेर एउटा बच्चाले जुन टिचरबाट सिक्न खोजिरहेको हो, दुईवटाको फेस टु फेस अथवा आम्ने सामने बसाइ हुनुपर्छ। यदि हामीले यहाँ सिसिटिभी राखेका छौँ, तर सिसिटिभी यहाँहरूप्रति नफर्काएर यतापट्टि फर्काइयो भने यहाँहरूको रेकर्ड गर्न सक्दैन। अर्थात् सामान्य उदाहरण छ, उहाँले यहाँ खिचिराख्नु भएको छ, यदि यो क्यामेरा अलिकति कोल्टे हुने भने उहाँले मैले बोलिरहेको रेकर्ड गर्न सक्नुहुन्न। वास्तवमा बच्चाले सुन्ने भनेको, बच्चाले पढ्ने भनेको रेकर्ड गर्ने हो। र डक्टरहरूले के भन्नुभएको छ भने, रब क्याम्बेल भन्ने डक्टर हुनुहुन्छ, उहाँले भन्नुभएको कुरा, यदि बच्चाले सिकाउँदै गरेको प्यारेन्ट्स र सिकाउँदै गरेको टिचर्सपट्टि नफर्किने हो भने बच्चाले केही पनि सिक्न सक्दैन, अर्थात् केही सिक्छ तुरुन्तै बिर्सिन्छ। त्यसले गर्दा पढाउँदाखेरि सकेसम्म टिचर्सको आम्ने सामने बच्चालाई बसाउनुपर्छ। र चौथो कुरा भनेको, म पाँचौँ कुरा भन्दिनँ किनभने यो ठुलो मान्छेलाई लागू हुने कुरा हो। र चौथो अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको निन्द्रा, सुताइ। बच्चाको निन्द्रा राम्रो पुगेको छैन, ओछ्यान राम्रो छैन, अर्थात् मन्टेसरी पनि बच्चा राम्ररी दिउँसो निदाउन सकेको छैन भने बच्चाको दिमाग बिस्तारै स्लो हुँदै जान्छ। मेरो बच्चा धेरै सुत्यो भनेर कहिलेकाहीँ अभिभावकले पिटेको पनि मैले सुनेको छु। कहिल्यै नपिट्नुहोस् बच्चालाई। अहिले हामीले देखिरहेको यत्रो बच्चालाई कम्तीमा 8 घन्टा सुत्नुपर्छ, 9 घन्टा सुत्ने त अति उत्तम। हामीले छिटो उठाउने प्रयत्न गर्छौँ, बच्चालाई ब्रह्म मुहुर्तमा उठाउनु पर्दैन, हामी चाहिँ ब्रह्म मुहुर्तमा उठ्ने हो। यहाँहरू आमाहरू पनि हुनुहुन्छ, यहाँहरू अझै दीर्घजीवी हुने हो भने ब्रह्म मुहुर्तमा उठ्छौँ, 4:30 बजी उठिसक्नुहोस्। तर बच्चालाई 4:30 बजी उठाउने होइन, बच्चाले धेरै सुत्नुपर्छ, किनभने बच्चा धेरै चकचके हुन्छ, बच्चा दिनभरि कुदेको हुन्छ, दिनभरि खेलेको हुन्छ, ऊ अत्यन्तै थकित हुन्छ र यदि उसलाई निन्द्रा पुगेन भने उसले भोलि राम्ररी पढ्न सक्दैन। तसर्थ भोजनबाट सुरु गराउनुहोस्, न निन्द्रामा टुङ्ग्याउनुहोस्। बच्चालाई ढिलै उठाउनुहोस्, केही फरक पर्दैन, तर छिटो सुताउनुहोस्, छिटो सुताउनुहोस्, ढिलो उठाउनुहोस्, स्वस्थ भोजन गराउनुहोस् र क्लासमा सही पोस्चरमा र सही लिसनिङ गराएर राख्नुभयो भने लिटल डायमन्ड साँच्चै नै डायमन्ड हुन्छ। र यहाँले अघि पनि जिज्ञासा राख्नुभएको थियो, किन लिटल डायमन्ड राख्नुभयो? वास्तवमा के हुँदो रहेछ भने सुरुमा हेर्नुभयो भने हामी कार्बन भन्छौँ, कोइला। साह्रै कमसल खालको वातावरण दिनुभयो भने कसैले पनि नपत्याउने फ्याँकिएको कोइला हुँदो रहेछ। तर अलिकति तपाईँले राम्रो टेम्परेचर दिनुभयो भने अलिक काम लाग्ने कोइला बन्दो रहेछ। अझै तपाईँले मेहनत गराउनु भयो भने त्यही कोइलाबाट पेन्सिल बन्दो रहेछ, हामीले लेख्ने पेन्सिल बन्दो रहेछ। त्यसलाई अझै नै राम्रो वातावरण दिनुभयो र धेरै टेम्परेचरमा लामो समय राख्नुभयो भने त्यही डायमन्ड बन्दो रहेछ। वास्तवमा सबै कार्बन हो। हेर्नुहोस्, गाडीले फ्याँक्ने धुवाँ जस्तै हो। साइन्सको सरहरू हुनुहुन्छ भने यहाँलाई धेरै जानकारी छ, तर त्यही काम नलाग्ने कार्बन त्यसैलाई राम्रो टेम्परेचरमा र लामो समयसँग राख्यो भने त्यो नै डायमन्ड बन्दो रहेछ। तसर्थ हाम्रो मान्यता के हो भने लिटल डायमन्डको, जस्तो सुकै कच्चा बच्चालाई पनि हामीले डायमन्ड जस्तो बनाउने हामीले प्रयत्न गर्ने हो। र यहाँले देख्नु भएको छ अहिले हाम्रो संस्कृतिप्रति नै क्वेसन मार्क आइरहेको समयमा हामी वैशाख 1 गते हामी बरु वास्ता गर्दैनौँ।
दसैँ तिहारलाई खासै बरु वास्ता गर्दैनौँ, विदेशी संस्कृतिलाई, विदेशी पोसाकलाई हामीले बढी प्राथमिकता दिएको देखिएको छ, विशेष त अहिलेको जेनेरेसनमा। तसर्थ हाम्रो स्लोगन यहाँले देख्नुहुन्छ लास्टमा, डिस्टाइन फर कल्चर्ड आउटकम। हाम्रो बच्चा सुसंस्कृत होस्, हाम्रो उत्पादन सुसंस्कृत होस्, हाम्रो धर्म संस्कृतिलाई पनि नबिर्सिने गरीको उत्पादन। तसर्थ लिटल डायमन्डले प्रत्येक चाडपर्वलाई भव्यताका साथ मनाउने गरिरहेको छ र यो निरन्तरता हामीले देखिरहेका पनि छौँ। हामी लोसार मनाउँछौँ, हामी दसैँ मनाउँछौँ, हामी होली पनि खेल्छौँ। यहाँले लिटल डायमन्डको फेसबुकमा जानुभयो भने होलीका फोटो पनि देख्नुहुन्छ, लोसारको फोटो पनि देख्नुहुन्छ, दसैँमा टिका लगाएको पनि देख्नुहुन्छ, देउसी खेलेको पनि देख्नुहुन्छ। यसको रोपाइँ पनि गर्छन् हाम्रा बच्चाहरूले, सबै गर्छन्। यसको मतलब सानै बच्चाहरू प्ले ग्रुपदेखि नै हाम्रो संस्कृतिप्रति ध्यान आकर्षण गराउने र संस्कृतिको जगेर्ना गर्न सक्ने र सबै संस्कृतिलाई मान्ने बच्चा उत्पन्न गर्ने हाम्रो लक्ष्य हो। र म एकदमै आशावादी छु। हाम्रो दुईजना म्यामहरू, एकजना अध्यक्षको रूपमा र अर्को म्याम प्रिन्सिपलको रूपमा अहोरात्र खट्नु भएको छ। बरु घरमा यहाँहरूले केही माया गर्नुहुन्छ, कसरी केयर गर्नुहुन्छ, त्योभन्दा बढी केयरिङ उहाँहरूले गर्नुभएको छ। म सधैँ उहाँहरूसँगको भेटमा यो कुराहरू दोहोऱ्याउने गरेको छु। यसलाई निरन्तरता दिनुहोस्, किनभने बच्चालाई माया चाहिन्छ। र 5वटा लभ ल्याङ्ग्वेज भनिन्छ, यो सबैले सुन्नुहोला, यहाँहरूले व्यवहारमा उतार्नुहोला। अहिले हाम्रो समस्या के छ भने हामी 5वटा 6वटा अफिसमा व्यस्त हुन्छौँ, बच्चाहरूलाई समय दिन सक्दैनौँ। बच्चासँगको तादात्म्यता, बच्चासँगको माया हाम्रो टुटिरहेको छ। हामीले गम्भीर एउटा त्रुटि यहाँ गरेका छौँ। त्यसो भएको हुनाले बच्चालाई सकेसम्म बरु अफिसको कामलाई थाँती राखेर हुन्छ कि बच्चा सुत्नुभन्दा अगाडि यहाँहरू एकचोटि, विशेष त म पुरुष सरहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। महिलाहरूले त समय निकाल्नुहुन्छ, तपाईँले अत्यन्तै समय दिनुपर्छ। यो रिसर्चले निकालिएको 5वटा कुरा छ जसलाई हामी लभ ल्याङ्ग्वेज भन्छौँ, मायाको भाषा। मायाको भाषा यहाँहरूले यतिलाई ध्यान दिनुभयो भने अभिभावकज्यूहरूले पनि र शिक्षक शिक्षिका मित्रहरूले पनि सर्टकटमा यहाँहरूले लेख्न सक्नुहुन्छ GRST square, GRST square. अब जी भनेको के त? Love of gift. हेर्नुहोस्, ए मम्मीले हेरेकै छ नि, मम्मीले बिहानदेखि बेलुका खाना खाना दिएकै छ नि भनेर हामी मक्क पर्छौँ। पुग्दैन त्यतिले। हामीले जस्तो बच्चाको रिजल्ट आयो, बच्चाले राम्रो अक्षर लेख्यो, बच्चा सफल भयो, केही न केही एउटा चक्लेट भए पनि दिनुपर्छ। त्यसलाई हामी भन्छौँ लभ अफ गिफ्ट। गिफ्ट दिनुहोस्। अब मैले आरको कुरा गरेको छु, GR। Are भनेको रेस्पेक्ट। हामी भन्छौँ बच्चाले पो हामीलाई रेस्पेक्ट गर्ने हो त, यो मैले जन्माएको बच्चा, यो सानो बच्चा, यसलाई मैले के गर्नु परेन, उसले मलाई मान्ने हो होइन नि, हामीले चाहिँ रेस्पेक्ट गर्ने हो। बच्चालाई तँको सट्टा तिमी भनिदिनुहोस्, तिमीको सट्टा तपाईँ भनिदिनुहोस्, बच्चाले त्यही सिक्ने हो, कल्चर सिक्ने हो। र बच्चालाई इज्जत दिनुहोस्, बाबु यता आउनुहोस् त, है बाबु त कति ज्ञानी, बाबुले मलाई बिहान यस्तो सिकाउनु भएको है, अब बाबुबाट आज बेलुका पनि म केही सिक्छु, दिनभरि पढेर आउले मलाई केही सिकाउने है मात्रै भन्यो भने बच्चाको मनोभावना, बच्चाको चाइल्ड साइकोलोजी भन्छौँ हामी, बच्चा फुरुङ्ग हुन्छ, ओहो मेरो ड्याडीले पनि मलाई रेस्पेक्ट गर्नुहुन्छ। बच्चाले रेस्पेक्ट खोज्छ। हामी जान्दैनौँ, हामी बुझ्दैनौँ, बच्चालाई केही थाहा छैन, तर बच्चा हामीभन्दा धेरै स्मार्ट हुन्छ। र तेस्रो भनेको अब यस भने मैले लभ अफ सर्भिस। बच्चालाई अब बच्चालाई रेस्पेक्ट मात्रै होइन, सर्भिस पनि दिनुहोस्। यो भनेको केयरिङ हो, बडा केयरिङ गर्नुहोस्, बच्चाको हरेक कुरामा केयरिङ गर्नुहोस्। म 2 दिन अगाडि एकजना साथीको घरमा गएको थिएँ। साथी नै मास्टर्स डिग्री गरिसकेको, उहाँको बुवाले म भेजिटेरियन भएको हुनाले बाबु मैले दुध तताएको छु भन्नुभयो, दुध ल्याइदिनु भयो। अनि म साथीको छेउमा थिएँ, एकछिनमा साथीले पनि दुध लिएर आउनुभयो। साथी मजाले फेसबुक चलाएर बसिराख्नु भएको छ, च्याट गरेर बसिराख्नु भएको छ। केही समय पछाडि मैले खाइसकेको कप लिएर जानुभयो र एकछिनमा साथीको पनि कप लिएर जानुभयो। म दङ्ग परेँ, छक्क परेँ, होइन के हो ड्याडी त तपाईँलाई दुध पनि लिएर आउनुभयो, तपाईँले खाइसकेपछि कप पनि लिएर जानुभयो, के साह्रो यस्तो, तपाईँलाई त पापै लाग्छ है। ड्याडीलाई तपाईँले नराम्रो दृष्टिले हेर्नुभयो र बुढेसकालमा तपाईँले सेवा गर्नु भएन भने तपाईँलाई पाप लाग्छ। मैले उहाँलाई भने।
होइन, यही केयरिङको कारणले बुवाले पनि हामीबाट धेरै माया पाउनु भएको छ। यहाँ सन्दर्भ के भने बुवाले धेरै माया गर्नुभएको छ, त्यही भएर छोराले पनि धेरै माया गरेको, अर्थात् छोराले माया गरेको छ, बुवाले पनि त्यही भएर माया गरेको। यो दोहोरो सम्बन्ध हो। अहिले सानो हुँदा यहाँहरूले अत्यन्तै केयर गर्नुभयो भने ठुलो हुँदा छोराछोरीले पनि यहाँहरूलाई अत्यन्तै केयर गर्ने हो। तसर्थ कन्फ्युसियसले पनि मर्ने बेलामा, यो कथा अत्यन्तै मार्मिक छ, कन्फ्युसियसले मर्ने बेलामा आ गर्नुभएछ शिष्यको अगाडि। मानौ म एकछिनको लागि कन्फ्युसियस यहाँहरू चेला मानौ भने है मैले। अनि उहाँले आ गर्नुभयो, उहाँ लगभग मृत्युको अन्तिम क्षणमा हुनुहुन्थ्यो। शिष्यहरूले बुझ्नु भएन, गुरु गाह्रो भयो, के सेवा गरौँ भन्नुभयो। होइन, म लगभग लगभग यो जीवनको अन्त्यमा छु, मेरो मृत्यु हुन अब धेरै दिन बाँकी छैन, तर जाँदा जाँदा म एउटा सन्देश दिन चाहन्छु, यो सन्देश सबैलाई सुनाउनु र व्यवहारमा लागू गर्नु उहाँले आदेश दिनुभयो। त्यसपछि उहाँले गिजा देखाउनु भयो, किनभने दाँत थिएन। त्यसपछि जिब्रो निकाल्नु भयो, फेरि चेलाहरू झस्किनु भयो, के गुरु गाह्रो भयो। अनि बिस्तारै कन्फ्युसियसले भन्नुभयो, हेर म जन्मिँदा दाँत थिएन, अहिले मर्ने बेलामा पनि दाँत छैन, किनभने यो दाँत अत्यन्तै कडा भएर आयो, यसले हरेक चिजलाई टुक्रा टुक्रा गर्यो, तसर्थ यो छिट्टै बिलाएर गयो। तर जिब्रो म जन्मिँदा पनि थियो, म युवा हुँदा पनि थियो, म बुढो हुँदा पनि छ, र मेरो मृत्यु पश्चात पनि यदि मलाई जलाइएन तुरुन्तै भने यो जिब्रो धेरै समयसम्म रहनेछ। तसर्थ बाबुहरू, जिन्दगीमा दाँत जस्तो कडा नबन्नु, कडाको आयु लामो हुँदैन। जिब्रो जस्तो नरम बन्नु, नरमको आयु लामो हुन्छ। र यसबाट कुरा के बुझ्नु पर्यो भने हाम्रा नानी बाबुहरू भनेका पनि यो जिब्रो र दाँत जस्तै नै हो। यदि तपाईँले बच्चाहरूप्रति दाँतको जस्तो व्यवहार गरिदिनु भयो भने, कडा व्यवहार गरिदिनु भयो भने, जसरी हाम्रो मृत्यु अगाडि नै हामीलाई दाँतले छोडेर जान्छ, हाम्रा बच्चाहरूले पनि छोडेर जान्छ। यहाँहरूको सेवा गर्नेवाला छैनन्। तर जिब्रो जस्तो नरम भएर बच्चासँग सधैँ रहनुभयो भने, बच्चाको सेवा गर्नुभयो भने, बच्चालाई पनि इज्जत दिनुभयो भने, बच्चाहरूले पनि यहाँहरूको साथ कहिले पनि छोड्दैनन्।